विराटनगर महानगरपालिकाले भोलि जेठ 23 र 24 गते स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। संविधानले उपप्रमुख तथा उपाध्यक्षहरूलाई क्षेत्राधिकार तोकेका विषयमा अन्तरतह अनुभव साटासाट तथा अझै परिष्कृत कार्य सम्पादनका लागि संवाद गर्न राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागि हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
शुक्रबार र शनिबार हुने राष्ट्रिय सम्मेलनमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकाबाट 291 जना उपप्रमुख तथा उपाध्यक्षहरूको उपस्थिति हुने विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले जानकारी दिनुभयो।
हामीले सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका सबै उपप्रमुखहरूसँग कुरा गरेर समन्वय गरेर तोकिएको मिति हो यो। उहाँहरूले 2 दिनको अनुकूल मिलाएर हामीले निमन्त्रणा गरेका उपप्रमुखहरू उपस्थित हुँदै हुनुहुन्छ।
सम्मेलन आयोजनाबारे जानकारी दिन महानगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा कार्कीले योजना तर्जुमा प्रक्रिया, योजना अनुगमन तथा मूल्याङ्कन, न्यायिक निरूपणमा सहजता ल्याई सेवा प्रवाहमा प्रभावकारी बनाउने लक्ष्यसहित राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि जानकारी दिनुभयो। राष्ट्रिय सम्मेलनले उपप्रमुखहरूको क्षेत्राधिकार तथा कानूनमा देखाइएका अस्पष्टता, बाजिएका कानूनको संशोधनको लागि समेत सुझावहरू संकलन गरेर विराटनगर घोषणा पत्र जारी गर्ने भएको छ। यसैगरी अन्तर्स्थानीय तहबीच समन्वय, सद्भाव कायम भई साझा मुद्दाहरूमा एकजुट हुने प्रेरित गर्नुका साथै न्यायिक समितिका पदाधिकारीहरूबीच नियमित सम्पर्क बढाउने दावी गरिएको छ। उपप्रमुख कार्कीका अनुसार राष्ट्रिय सम्मेलनमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, कोशी प्रदेशका 136वटा पालिका, मध्य प्रदेशका 73 पालिका र बागमतीका 41 पालिका उपप्रमुखलाई निम्ता दिएको समेत बताइएको छ। त्यसबाहेक बाँकी 5वटा प्रदेशका केही नगरपालिकालाई समेत निम्ता पठाइएको महानगरपालिकाले जनाएको छ। विराटको वीरेन्द्र सभागृहमा हुने सम्मेलनको उद्घाटन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने जनाइएको छ।